लगभग 48 वर्ष अगाडि 34 सालबाट प्रारम्भ भएको थियो। 48 वर्ष अगाडि प्रारम्भ भएको यो अभियान बागमती प्रदेशमा, जो राजधानी प्रदेश हो, जहाँ सघन पपुलेसन छ, यद्यपि यो भौगोलिक विविधताले युक्त प्रदेश हो, फेरि पनि यो सघन पपुलेसन भएकै प्रदेश हो। यस प्रदेशमा सफलता प्राप्त गर्नु भनेको यो सफलता अरूतिर पनि विस्तार गर्दै लान सकिन्छ। यो सफलताको सुरुवात हो। म बागमती प्रदेश सरकारलाई, बागमती प्रदेश स्वास्थ्य मन्त्रालयलाई, बागमती प्रदेशका स्वास्थ्य मन्त्रीलाई र बागमती प्रदेशका उत्साही र अथक मेहनत गर्ने भोलिन्टियर्सहरूलाई धेरै धेरै हृदयदेखि नै म धन्यवाद भन्न चाहन्छु। यस कार्यमा सहयोग पुर्याउनु हुने खास गरी विश्व स्वास्थ्य सङ्गठन र अन्य सङ्घ संस्थाहरू जसले यसमा योगदान गर्नुभएको छ, सबैप्रति कृतज्ञता ज्ञापन गर्दछु। आज बागमती प्रदेश पूर्ण खोप प्रदेशको रूपमा घोषणा भएको छ। यो एकजनाको प्रयासबाट, एकछिनको एक दिनको प्रयासबाट सम्भव हुने कुरा होइन। यसलाई लामो समयदेखि धेरै व्यक्तिहरूको प्रयासले सफलतामा पुर्याउन सकिएको छ। म धेरै खुसी व्यक्त गर्न चाहन्छु कि यो असाधारण अवसर हो। हामी समृद्ध नेपाल, सुखी नेपालीको राष्ट्रिय आकांक्षा पुरा गर्ने बाटोमा अगाडि बढिरहेका छौँ। हामी नेपाललाई समृद्ध बनाउन चाहन्छौँ, आधुनिक बनाउन चाहन्छौँ। समृद्ध भनेको आधुनिक विकसित देश हो, जहाँ सुशासन छ, जहाँ स्वच्छता छ, त्यस्तो देश बनाउन चाहन्छौँ र यहाँका जनतालाई सुखी बनाउन चाहन्छौँ। सम्पूर्ण जनतालाई, सबै जनतालाई सुखी बनाउन चाहन्छौँ। योभन्दा ठुलो र पवित्र अर्को उद्देश्य हुन सक्दैन। यो महान उद्देश्य, महानतम उद्देश्य हो हाम्रो। योभन्दा ठुलो नेपाललाई समृद्ध आधुनिक देश बनाउने र नेपाली जनतालाई सुखी जनता बनाउने भन्दा ठुलो, त्योभन्दा महान अर्को गन्तव्य नै हुन सक्दैन, जसलाई गन्तव्य बनाएर हामी अगाडि बढेका छौँ। त्यस गन्तव्यलाई प्राप्त गर्नका लागि हामीले स्वास्थ्य क्षेत्रमा निरोगी नेपालको गन्तव्य राखेका छौँ। नेपाल निरोगी जनताको नेपाल हुनुपर्दछ, निरोगी पशुपन्छीहरूको नेपाल हुनुपर्दछ, निरोगी वनस्पतिहरूको नेपाल हुनुपर्दछ, निरोगी माछा चरा चुरुङ्गी आदि सबैको निरोगी नेपाल हुनुपर्दछ, जहाँ कुनै प्रकारको विषादी कसैले खान नपरोस्, पौष्टिक चिज मात्रै खान पाउन्।
ButwalToday.com। साझा विचार, ताजा समाचार।